नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो इटहरी हलगडा कञ्चन चोकको नजिकै, हाउसिङ कलोनीको नजिकै यति राम्रो हाइवेको पनि नजिक भएको राम्रो राम्रो घडेरीहरू बिक्रीमा आएको छ। हेर्नुहोस्, योदेखिको हाउसिङ कलोनी भयो, हाउसिङ कलोनीको नजिकै भएको र हलगडा स्काइलक्स होटल, सोल्टी होटलको पनि नजिकै। तपाईँ यता महेन्द्र राजमार्ग पचुर्कीबाट पनि आउन मिल्ने। हेर्नुहोस्, पचुर्कीबाट पनि तपाईँ काभ्रे बाटिका भएर यो बाटो आउन सक्नुहुन्छ कञ्चन चोक भनेर। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको प्लोटिङमा भएको जग्गा। हेर्नुहोस्, यहाँबाट लगभग सिमाना आउँछ, ड्रेन लगाएर छुट्याएको छ। दक्षिण, पूर्व, पश्चिम, उत्तर मोडा भएको जुन मोडाको छ त्यो मोडा छानेर लिनुहोस्। 27वटा घडेरी मध्ये अब 20वटा घडेरी जस्तो बाँकी छ। हेर्नुहोस्, यो पूर्वपट्टिको सिमाना भयो, यो ड्रेन लगाएको छ। तपाईँ इटहरी हलगडा कञ्चन चोक भन्नुभयो भने कञ्चन चोकबाट 100 मिटर पश्चिमतर्फ भएको। हेर्नुहोस्, त्यो कञ्चन चोकबाट 100 मिटर मात्रै छ, हाइवेको नजिकै छ, स्काइलक्स होटल पनि नजिकै छ, सोल्टी होटल पनि नजिकै, नोर्थ पोइन्ट इङ्ग्लिस स्कुल पनि नजिकै, राष्ट्रिय मावि आबगाछीको राष्ट्रिय मावि पनि नजिकै पर्छ, कामधेनु डेरी पनि नजिकै छ, वडा कार्यालय 5 नम्बरको वडा कार्यालय पनि नजिकै छ र यो इटहरी 1 नम्बर पर्छ, 1 नम्बरको वडा कार्यालय पनि नजिक भएको, एकदमै सबै कुराको सेन्टरमा भएको। तपाईँ इटहरी हलगडा हाउसिङ कलोनी भन्यो भने हाउसिङ कलोनीको उत्तरपट्टि भएको यो देखेको जग्गा 20वटा घडेरी अब बाँकी छ बिक्री हुनलाई, 27वटा घडेरी मात्रै 7वटा घडेरी बुकिङ भइसकेको छ। हेर्नुहोस्, राम्रो ठाउँमा छ। यतापट्टिको म सिमाना पनि देखाइदिन्छु, यता पश्चिमपट्टिको सिमाना। तपाईँ त महेन्द्र राजमार्ग पचुर्की भाटभटेनी नजिकै, पचुर्कीबाट पनि काभ्रे बाटिका भएर कञ्चन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको एकदमै सस्तोमा, सबैभन्दा सस्तो, हलगडाको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। 3 लाख रुपियाँ धुरमा यी घडेरीहरू बिक्रीमा आएको छ। तपाईँले 8.5 धुरदेखि 13 धुरको टुक्रा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको हाउसिङ कलोनी, हाउसिङ कलोनीबाट 100 मिटर उत्तरतर्फ भएको। हेर्नुहोस्, हाउसिङ कलोनी आउनुभयो भने हलगडा हाउसिङ कलोनी भन्यो भने हाउसिङ कलोनीबाट 100 मिटर उत्तरतर्फ भएको यो देखेको प्लटिङ 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, दुवैपट्टि ड्रेन लागिसकेको छ, पूर्वपट्टि पनि ड्रेन लागिसकेको छ, पश्चिमपट्टि पनि ड्रेन लागेको छ। हेर्नुहोस्, यो उत्तर दक्षिणको बाटोमा पूर्व पश्चिम मोडा भएको घडेरीहरू छ, ठुलो बाटोमा चाहिँ दक्षिण मोडा भएको घडेरी छ र अझै उत्तर मोडा भएको घडेरी पनि तपाईँलाई म देखाउन गइरहेको छु। 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। सबैभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3 लाख रुपियाँ धुरदेखि 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँले 3 लाख रुपियाँ धुरको 8.5 धुर जग्गा लिनुभयो भने 25 लाख 50 हजार पर्छ। हलगडाको नजिकै यो रेटमा काहीँ पनि तपाईँले जग्गा पाउनुहुँदैन भन्नुभएको छ। र 9 धुरको लिनुभयो भने 27 लाख रुपियाँ पर्छ, 10 धुरको लिनुभयो भने 30 लाखमा तपाईँले घडेरी यहाँबाट लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो नक्सा पनि देखाइदिइरहेको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको नम्बर दिएको छु। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। पहिलोचोटि इटहरी आउँदैछ भने पनि तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेटेर जग्गा हेरेर छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो राम्रो जग्गाहरू छ। यता पश्चिम मोड, यो पूर्व मोडा हुन्छ यो परैसम्म, र यो साइडमा चाहिँ पश्चिम मोडा हुन्छ। दक्षिण मोडा ठुलो बाटोमा छ, यता पनि दक्षिण मोडा र उत्तर मोडा भएको त्यो पल्लो बाटोमा पनि छ, त्यहाँ पनि म देखाइदिनु गइरहेको छु। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा इटहरी हलगडाको नजिकै, स्काइलक्स होटल पनि नजिकै पर्छ, सोल्टी होटल पनि नजिकै, इटहरी हलगडा हाउसिङ कलोनी हेर्नुहोस्, हाउसिङ कलोनी नजिकै छ। इटहरी काभ्रे बाटिका 5 नम्बरको वडा कार्यालय, इटहरी 5 नम्बरको वडा कार्यालय पनि नजिकै, इटहरी 1 नम्बरको वडा कार्यालय पनि नजिकै, इटहरी 1 नम्बर हलगडा कञ्चन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 20 फिटको बाटो, नम्बरी जग्गा, बिजुली पानीको सुविधा भएको। हेर्नुहोस्, ड्रेन पनि लगाइसक्नु भएको छ। घर बनाएर बस्ने एकदमै राम्रो ठाउँ छ इटहरी हलगडा। इटहरीको सबैभन्दा बेस्ट लोकेसन इटहरी हलगडा, हलगडामै भएको यो देखेको घडेरीहरू जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो बाटोमा चाहिँ सबै पूर्व पश्चिम मोडा भएको घडेरी छ, यतापट्टि उत्तर दक्षिणको मोडा भएको पनि तपाईँलाई म देखाउन गइरहेको छु। राम्रो ठाउँ छ इटहरीमा, सस्तो राम्रो घडेरी हलगडामा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला। तपाईँले डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, यहाँबाट अर्को बाटो बन्दैछ। हेर्नुहोस्, यो बाटोहरूमा चाहिँ दक्षिण मोडाको घडेरीहरू छ। हेर्नुहोस्, दक्षिण मोडा घडेरी छ र यता उत्तर मोडा भएको घडेरी पनि छ। त्यो पल्लो बाटोमा पूर्व पश्चिम मोडा भएको घडेरी पनि छ। हेर्नुहोस्, त्यो बाख्रोसम्म त्यहाँसम्म पुग्छ। हेर्नुहोस्, चारैपट्टिको सिमाना देखाइदिइसकेको छु, सबै डिटेल्स पनि भनिदिइसकेको छु। अब तपाईँलाई इटहरी चोकबाट यहाँसम्मको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान लाइन हलगडा कटेपछि स्काइलक्स होटल नपुगिकन तपाईँले सुशान्त गेट देख्नुहुन्छ, सुशान्त टोल जाने गेट देख्नुहुन्छ। हेर्नुहोस्, यो सङ्घसभा होटल भयो, अगाडिदेखि स्काइलक्स होटल र परदेखिको सोल्टी होटल। स्काइलक्स होटल पुग्नु पर्दैन, नपुगिकन तपाईँले सुशान्त टोल जाने गेट देख्नुहुन्छ। यो गेटबाट पश्चिमतर्फ लगभग 300 मिटर आउनुभयो भने तपाईँले हाउसिङ कलोनी देख्नुहुन्छ। हाउसिङ कलोनीको नजिकै भएको जग्गा यो पुरानो हाउसिङ कलोनी हो। यहाँबाट फेरि 300 मिटर पश्चिम उत्तर जानुभयो भने कञ्चन चोक आउँछ। हेर्नुहोस्, यो हलगडाबाट आएको बाटो हो, नर्थ पोइन्ट इङ्ग्लिस स्कुलपट्टिबाट। हेर्नुहोस्, यता यहाँ नजिकै नयाँ हाउसिङ कलोनी छ। नयाँ हाउसिङ कलोनी कटेपछि कञ्चन चोक आउँछ। हेर्नुहोस्, कञ्चन चोकबाट 100 मिटर पश्चिम गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। सिधै बाटो आफगासी पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर पश्चिम गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। तपाईँ महेन्द्र राजमार्ग पछुर्कीबाट काभ्रे गाटिका भनेर पनि तपाईँ यो बाटो आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको घडेरीहरू यहाँबाट सिमाना सुरु हुन्छ। हेर्नुहोस्, यता ठुलो बाटोमा दक्षिण मोडा भएको घडेरी छ र प्लोटिङको बाटोमा उत्तर दक्षिण पूर्व पश्चिम मोडा भएको घडेरी तपाईँले जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। 30देखि 40 फिट मुख राखेर बनेको 50देखि 70 फिट लम्बाइ भएको घडेरी छ। 20 फिटको बाटोमा 3 लाख रुपियाँ धुरदेखि 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 3 लाख रुपियाँ धुरको 8.5 धुर लियो भने 25 लाख 50 हजार पर्छ र 9 धुर लिनुभयो भने 27 लाख रुपियाँ पर्छ। 10 धुर लिनुभयो भने 30 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। 11 धुर, 12 धुर, 13 धुर, 14 धुर, 15 धुरसम्मको घडेरीहरू तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.